गेम पनि चाहिन्छ। गेम शारीरिक स्वस्थ सँगसँगै मानसिक रूपमा स्वस्थ हुन पनि मद्दत गर्छ। तर त्यही भएर हामीसँग हरेक दिन 24 घन्टा छ, कतिखेर सुत्ने, कतिखेर स्कुल जाने, कतिखेर खेल्ने। स्कुलमा पनि हरेक पिरियडहरू छन्। त्यो समय अनुसार, त्यो टाइम अनुसार, सेड्युल अनुसार फलो गऱ्यो भने मान्छे भनौँ एउटा निश्चित एजुकेसन हासिल गर्न सकिन्छ, नभए त पछाडि परिन्छ नि त। अब उहाँलाई खेलमा मात्रै राखिदियो भने भोलि गएपछि इन्टरनेसनल प्लेमा जाँदा त भाषा चाहिएला, अब एजुकेसनको एउटा बेसिक रिक्वायरमेन्ट होला, कतिपय कुराहरू पढ्नु पनि पर्ने हुन्छ त्यही खेल सिक्न पनि, होइन। त्यसैले पनि भोलि गएर म यसमै बन्छु भन्यो भने पनि उहाँले पढाइलाई चाहिँ मैले यो त केही समय केही वर्ष जस्तो सबैले पढ्ने रहेछ नि त, कि त म पढ्दै पढ्दैन गाउँघरमा जे हुन्छ त्यही मात्रै गर्छु भने बेग्लै कुरा होइन भने म भोलि स्पोर्ट्सम्यान बन्ने भए पनि, पाइलट बन्ने भए पनि, डाक्टर बन्ने भए पनि, वकिल बन्ने भए पनि त्यो स्कुलको कोर्स त पढ्नै पर्ने रहेछ भन्ने खालको उहाँले त्यसरी मेसेज एउटा चाहिँ बुझ्नु जरुरी हुन्छ। र उहाँको अभिभावकले पनि ठिक छ, एउटा चाहिँ कस्तो हुनसक्छ भने खेल खेल्यो भने धेरै कचकच गरे पनि हुनसक्छ, खालि खेल्छ पढ्दैन भनेर गाली गरे पनि हुनसक्छ। अनि सबैले चाहिँ पढ्दैन भनेर गाली गरेपछि झन् पढ्न मन लाग्दैन कि साइकोलोजिकल्ली। अब त्यस्तो अवस्थामा चाहिँ उहाँले कुन ठाउँमा हुनुहुन्छ त्यहाँ नजिकै यदि काउन्सिलर छ भने टेलिफोनबाट पनि काउन्सिलरसँग कुरा गर्न सक्नुहुन्छ। अहिले धेरै ठाउँमा यहाँ यो भाइले ल्याए जस्तै केसको चाहिँ त्यहाँ गाउँ पालिकाले राखेको मनोपरामर्शकर्तासँग धेरैले सहयोग लिएर एकदम राम्रो भएको उदाहरण थुप्रै छन्। त्यसैले हिजो यो सेवा थिएन, मनोपरामर्शकर्ता थिएनन् होला, अहिले त धेरै पालिकामा छन्। सम्पर्क गर्ने र मलाई यस्तो हुन्छ भने दुई चारचोटि कुराकानी छलफल गरिसकेपछि आफूलाई समय व्यवस्थित कसरी गर्ने र कुन बेला खेल खेल्ने, कुन बेला मैले पढ्ने भनेर तालिकालाई कसरी फलो गर्ने र उसको अभिभावकले पनि अलिकति कसैले त्यही काउन्सिलरले बुझाइदियो भने त्यसपछि चाहिँ फेरि त्यो पढाइतिर ध्यान दिन चाहिँ सक्नुहुन्छ उहाँले। तर तपाईँले आफैले पनि बुझ्नु के जरुरी हुन्छ भने उहाँले खाना खाँदाखेरि सधैँ एउटै आइटम खानुहुन्न नि त, त्यहाँ पनि फरक फरक खानुहुन्छ नि त। तर मेन खाना त सधैँ हुन्छ नि, मेन कोर्स भनेर दाल भात हो कि अचार तर जे जे हो सधैँ हुने बिहान बेलुकी, त्यो त सधैँ हुन्छ नि। हो, यो पढाइ भनेर चाहिँ त्यो मेन कोर्स, खानाको मेन कोर्स जस्तो सम्झिनु पऱ्यो र त्यसलाई चाहिँ गर्नै पर्छ। तर त्यो बाहेक मैले खेल्ने टाइम कसरी मिलाउने त, खेलमा इन्जोय गर्न पनि मलाई कति टाइम राख्ने हो, पढ्न कति टाइम लाग्ने हो, खेल्दाखेरि पनि त्यो पढाइलाई सम्झिने खालको फर्मुला मसँग के हुनसक्छ, त्यस्तो खालको क्रिएटिभ वेले पनि उहाँले पढ्न सक्नुहुन्छ।